गरिब दुखीको कसले सुन्छ कुरा, ठुलाले सानालाई चलाउँछन् नि छुरा।
गरिब दुखीको कसले सुन्छ कुरा, ठुलाले सानालाई चलाउँछन् नि छुरा। जति पीडा पायो झन् समाज उति हाँस्ने, यो कस्तो जिन्दगी, यो कस्तो जिन्दगी, यो कस्तो जिन्दगी, यो कस्तो जिन्दगी।
चोखो माया गर्छु भन्दा पहिले आउने जात, जति दुःख गरे पनि खाली हुने हात।
यो समाजमा दुखी गरिब कसरी हो बाँच्ने, यो समाजमा दुखी गरिब कसरी हो बाँच्ने, जति पीडा पायो झन् समाज उति हाँस्ने, यो कस्तो जिन्दगी, यो कस्तो जिन्दगी, यो कस्तो जिन्दगी, यो कस्तो जिन्दगी, यो कस्तो जिन्दगी।
नानी, तँ जे पायो त्यही गर्दै हिँड्ने, म मुखिया भएको के काम?
तपाईँ मुखिया आफ्नो ठाउँमा हुनुहुन्थ्यो होला, तर यसले मैले बहिनीलाई बलात्कार गरेको छ, मेरो मनमा छ त्यो छ, यसलाई त म थिच्दिउँछु।
सानै मैले होइन, मेरो केही दोष छैन सानै, मेरो केही दोष छैन।
तँलाई कसले भन्यो यो गल भन्ने? ल
होइन सानै, मैले त जाँड खाने टाइममा बोलेको सानै, जाँड खाने टाइममा।
जाँड खाएको टाइममा बोली, तर तँलाई बोल भनेर कसले भन्यो?
त्यो मान्छे
को हो त त्यो?
टुप्पीले पनि बलात्कार गरेको होइन भन्छ, आखिर कसले गर्यो त बलात्कार? घटना त दिन प्रतिदिन रहस्यमय पो बन्दै गयो त बुढो।
त्यही त भने, बिचरा चमेली अर्धपागल जस्तै भएकी छ, सोध्यो भने केही कुरा भन्दैन। अनि धने काका र सानेको नि हरिबिजोग छ।
बिचरा दशा लागेपछि कसको के नै लाग्दो रहेछ त। उनीहरू त्यसैमाथि गरिब, गाउँलेबाट हेपिएका, त्यहीमाथि त्यत्रो ठुलो वज्रपात पर्यो। धन्य धने काका सहेर बस्न सकेका छन्, उस्तै मान्छे भए त बौलाएर हिँड्थे के।
के गर्नु त, सहनै पर्यो। रोएर कराएर चिच्याएर समस्याको समाधान त पक्कै हुँदैन।
बलात्कारी को हो भनेर पत्ता मात्र लगाएको भए हामी महिला समूहले जसरी भए पनि त्यसलाई कारबाही गरेर छोडिन्थ्यो। तर के गर्नु, बलात्कार कसले गरेको हो भन्ने कुरा नै पत्ता नलागेपछि।
खै यो सतीले सरापेको देशमा अपराधीले सजाय पाउँछ भन्ने कुरा चाहिँ मलाई लाग्दैन। निर्मला पन्तको केस पनि त्यस्तै छ। हाम्रो गाउँको घटना पनि त्यत्तिकै सेलाएर जाने भयो।
त्यो बलात्कारी को हो भन्ने कुरा थाहा मात्र भएको भए हामी महिला समूहले आवाज उठाएर भए पनि त्यसलाई जसरी भए पनि कारवाही गरिन्थ्यो।
अपराधी थाहा भएको भए पुलिस प्रशासनले कारवाही गरिहाल्थ्यो नि। खुब बाठी मान्छे, काम गर।
होइन हो बुढाबुढी के गर्दैछ मस्की मस्की?
ओहो अर्जुन दाइ, के हुनु नि, अब बर्खा लाग्यो, अब धान रोप्ने बेला भयो, यसो खेतसेत मिलाएर ट्याक्क राख्यो भने पानी पर्ने बित्तिकै धान रोप्नु पाइहाल्थ्यो नि।
हजुर ठिक छ।
अनि अर्जुन दाइ, तपाईँ चाहिँ कता हिँड्नुभयो नि?
कता हुनु नि कृष्ण? त्यो धन्दा घरतिर जान लागेको। तिमीलाई थाहा छ धन्दाले कति आपत पऱ्यो भनेर। अहिले अब गाउँमा आपत पर्दाखेरि यसो हेरविचार गर्नु परेन?
त्यही भएर धन्दाको जान लागेको
त्यो त हो नि अर्जुन दाई, एउटै गाउँठाउँमा बसिसकेपछि छरछिमेकमा एक अर्कालाई आपद विपद पर्दाखेरि सरसहयोग त गर्नु परिहाल्यो नि।
हो नि, त्यही भएर जान लागेको म। बिचरा धन्दालाई पनि के केस पनि पत्ता लागेन।
त्यही त अर्जुन दाई। ल ल अर्जुन दाई, के रहेछ बुझ्नु न है।
ल ल म पनि गएँ है।
ल दाई।
ल ल अर्जुन दाई, यो अर्जुन दाई पनि भगवान् जस्तै जहाँ समस्या पऱ्यो त्यहाँ टुप्लुक्कै पुगिदिने मान्छे, जे होस् राम्रो छ अर्जुन दाई। ल यति सकाएर हामी पनि जानुपर्छ बुढी, खानासाना पकाएर खानुपर्छ।
धने दाई के भयो र, किन यसरी रोएर दुःखी बनेर बस्नु भएको छ धने दाई?
दुखी नभएर के हुनु अर्जुन बाबु, म त बर्बाद भएँ। घटना घटेको यतिका दिन भइसक्यो, अपराधीको कुनै अत्तो पत्तो छैन।
अनि यसरी रोएर बसेर समस्या हुन्छ त धन दाई?
नरोएर के गर्नु? छोरी पनि रोएको रोही गर्ছি, अर्ध पागल जस्ती भएकी छ। टुप्पीले पनि होइन भन्छ, छोरीलाई सोधे मुखै खोल्दैन।
यसरी रोएर बसेर समाधान हुँदैन धन दाई। बरु जाउँ हिँड्नुहोस् मुखिया बा कहाँ, मुखिया बाले पक्कै केही समाधान निकाल्छन्।
खै के समाधान निकाल्न त? आजसम्म केही उपाय लगाएको छैनन्, केही पत्तो लगाएको छैनन्।
अब हाम्रो भन्नु मुखिया बा नै धन दाई पक्कै के निकाल्छ, जाउँ हिँड्नुहोस्।
अब तिमी नै त्यसो भन्छौ भने एकपटक जान त।
यो कस्तो जिन्दगी।
होइन केटा हो, तिमीहरू अहिलेदेखि गन्थन मन्थन गरिरहेछौ, के कुरो हो यो?
कुरो केही पनि होइन लाउरे दाइ, यसो दाजुभाइ यसो टुच्च लाउँदै कुरा गर्दै गएर बसेको।
साउजी एक गिलास ल्याउनु त मलाई पनि। होइन टुप्पी, त कहिले आफै म बलात्कारी हुँ भन्छस्, कहिले म होइन भन्छस्, होइन तेरो कुरो के हो यो?
केही नै लाउरे दाइ, अब यो खाएको टाइममा अब के भन्यो कसो भन्यो, अब त्यत्रो समाजको अगाडि मैले होइन भनिसकेँ त। म यसो हेर्दाखेरि बलात्कारी जस्तो देखिन्छु त म?
त्यो देखिन्छस् देखिन्छस् भने यहाँ लेख्या हुँदैन क्यारे।
नहेर्छौ न लाउरे दाइ, अब हामी दाजुभाइमा बेकारमा किन शत्रु शत्रु बन्नु लाउरे दाइ?
यो बौरीले पनि तमाकु भरेर लिएर आ भनेको कति बेर लाग्यो?
ल्याएँ ल्याएँ बा, ल्याउँदैछु त, भर्दा भर्दै टाइम लाग्यो त। लिनुहोस्। अनि छ नि बा, त्यो माथि सानेको बहिनीको घटनाको अपराधी कहिले पत्ता लाग्छ होला है?
त्यो दलितको पक्ष लाएर बोलेको मलाई कति मन पर्दैन।
बा पनि जहिले पनि त्यसै भन्नुहुन्छ। मैले तपाईँलाई कतिचोटि भने भन्नुहोस् त, जातभातको कुरा नगर्नुहोस् भनेर। कुन दिन कसैले प्रहरी चौकीमा उजुरी हालिदिन्छ अनि त्यसपछि तपाईँलाई नै कानुन लाग्छ। अनि
कानुनको कुरा मलाई नसिका, म यो गाउँको मुखिया हुँ।
कानुनले मुखिया सुखिया केही भन्दैन, कानुनको नजरमा सबै समान हुन्छ। अनि झन् अहिले त गणतन्त्र आएपछि त पार्टीका कति ठुला ठुला नेताहरूलाई त कारवाही भइरहेछ। तपाईँ त झन् गाउँको मुखिया, कतिजनाले चिन्या छ र? यही गाउँको दुई चारजनाले त चिन्या हो नि।
कानुन मलाई सिकाउने, हिजोको फुल आजको बच्चा, खुर्खुरभित्र गएर काम गर्छ।
दिदी, बाले भनेको कुरा पनि त ठिकै हो नि। हामीहरूले तिनीहरूको सङ्गत गर्नु हुँदैन दिदी। कहाँ तिनीहरू दलित, कहाँ हामी मुखिया खानदान, आकाश धरतीको फरक छ।
जस्तो भाउ त्यस्तै छोरा, जति सम्झाए पनि नसम्झिनु भयो। ल जेसुकै गर आऊ तिमीहरू, म गएँ आफ्नो काम।
तँ चाहिँ कहाँ गएर आएको नि?
ए साथीहरूसँग भेटेर आएको नि, बा पनि त्यसै गराउँछन् खालि।
घर काम गरेर नबसेर।
मुखिया बा नमस्ते।
मुखिया बा सडौ,
मुखिया बा, गाउँमा यत्रो घटना घटेको छ, टुप्पी पनि होइन भन्छ, आखिर यस्तो अपराध कसले गर्यो मुखिया बा? तपाईँ फेरि चुपौला हात बाँधेर बस्नु भएको छ, किन मुखिया बा, खास कुरो के हो?
अर्जुन, धेरै हतार नगर, म कोसिस गर्दैछु।
कोसिस कहिले कोसिस गर्नुहुन्छ र पत्ता लगाउनुहुन्छ? हामीलाई जस्तो पीडा तपाईँहरूलाई भएको भए रातारात अपराधी पत्ता लाग्थ्यो। के हामी गरिबको चाहिँ नि मन हुँदैन, मुटु हुँदैन?
के तँलाई मेरो विश्वास लाग्दैन?
लाग्छ मुखिया बा, तर अब त धैर्यताको बाँध पनि टुटिसक्यो। घटना घटेको आज यतिका दिन भइसक्यो, अपराधीको कुनै अत्तो पत्तो छैन। यस्तो पाराले कहिले अपराधी पत्ता लाग्नु र कारवाही हुनु, अब त विश्वास पनि लाग्न छोडिसक्यो।
हो मुखिया बा, धन्दाले भनेको कुरा ठिक हो। यतिका दिन भइसक्यो घटना घटेको, अत्तो पत्तो केही छैन। तपाईँ पनि के हेरेर बसिरहनु भएको छ? यो पाराले त मुखिया बा भएन है।
अर्जुन बाबु, जे गर्नुपर्छ म गरिहाल्छु नि, तिमी अहिले ढुक्क भएर जाऊ।
ल त मुखिया बा, अहिले हामी जान्छौँ, अपराधीलाई छिटोभन्दा छिटो पत्ता लगाउनु पर्यो।
ल ल हुन्छ।
ल त मुखिया बा, हामी हजुरकै त आश भरोसामा छौँ।
यो कस्तो जिन्दगी।
होइन, कहाँ सवारी भएको थियो?
यसो गाउँतिर गएर आएको नि बा।
घरभित्र यत्रो लाथालिङ्ग छ, काम गर्ने मान्छे छैनन्, गाउँमा घुमेर मात्रै खान पुग्छ?
होइन, यत्तिकै एकछिन गएर आएको हो नि त बा,
एकछिन कुन ठाउँमा गया?
यतै हाम्रै गाउँतिर।
हाम्रै गाउँमा। अनि त्यहाँ के को लागि गया त नि?
अनि छ नि बा, तपाईँलाई एउटा कुरा थाहा छ?
थाहा छैन।
त्यो साने छ नि, घरमा भने त्यस्तो हरि बिजोग छ, बहिनीको त्यस्तो बिजोग छ, ऊ भने केटीसँग लठारेर हिँडिरहेको छ।
साने केटीसँग लठारी होस् जेसँग लठारी होस्, तँलाई केही मतलब छैन। त्यो दलितको छोराको पछि लगाएर कुरा गरिस् भने मलाई मन पर्दैन। यो कुरा मलाई सुनाउँदै नसुना।
होइन ए बा, तपाईँले चाहिँ त्यो सानेसँग चाहिँ के को रिस छ र यति धेरै रिसाउनुहुन्छ जहिले?
त्यो दलितको छोराको मलाई कुरा गरेको मलाई पटक्कै मन पर्दैन।
यो बा पनि लाउरे भएर दलित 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 कति दलितको कुरा गर्नुहुन्छ।
यो कुरा मलाई सुनाउँदै नसुना। तेरो के काम छ, जा खुर्क घरमा गर।
जानु तपाईँ कहाँ कहाँ जानु छ? हे यो बा पनि कति किची।
विक्रम, तेरो बाबुलाई भनेर तैँले त्यो कुरा छिटो मिला, नत्र भने म सारा सबैलाई भनेर पर्दाफास गरिदिन्छु।
किन चिन्ता गर्छस् टुप्पी? विक्रम हुँदा हुँदा विक्रमको पाता यहाँको मुखिया हुने, उसको बारे जे भन्यो त्यही हुन्छ यहाँ।
अहिले भने बुद्धिले ठिक कुरा गर है टुप्पी, त के चिन्ता लिन्छस्? मेरो बा गाउँको मुखिया होइनन्, मेरो बाले सब मिलाइहाल्छन् नि।
तैँले कहिले मिलाउने? यत्रो दिन भइसक्यो। अस्ति मलाई सारा सबै ठाउँमा सानै लखाटेर खुकुरीहरूले झन्डै मारिदियो मलाई।
त्यो मुला सानोले केही गर्न सक्दैन, म भइरहेको त्यो सानो उहिले सिधाइसक्थेँ।
जाउँ, यहाँ यस्तो कुरा धेरै गर्नु हुन्न, भित्र पनि कान हुन्छ अरे, जाउँ।
ल जाउँ।
चमेली,
त मेरो पछि नआइज, त मेरो अगाडि नआइज, मैले भनेको त मेरो अगाडि नआइज।
किन डराएको यसरी मसँग? मैले के गरेको छु र? खै के भएको छ भएको छ।
ए राजु, अलि गहिरोसँग खन है, यो सबै झार मर्ने गरी डल्लो फोर्नी। फेरि बाले भोलि हेर्न आउँदाखेरि कसरी काम गरे भनेर गाली गर्छ।
हस् हस्।
राम्रोसँग खन्ने नि।
हेर हेर, गाउँभरि मुख देखाएर हिँड्न लाज नभए कि?
के भनेको ए तैँले? हँ, यस्तो दुःख परेको बेलामा, यस्तो आपत परेको बेलामा हामीले सहानुभूति देखाउनु पर्ने ठाउँमा यस्तो भनेर हुन्छ?
खै यो कस्तो जिन्दगी, न मर्न चाहेर मर्न पाए, न त समाजमा खुसीले नै बाँच्न सक्छु। हे भगवान, मलाई यो कुन जन्मको सजाय दिँदैछौ?
तमेली भात खानु पर्दैन,
म खाना खाँदिनँ, त खा।
त्यसो भनेर कहाँ हुन् त? सधैँ भोकै भोकै बसेर हुन् त। अब पिल गर्दा केही हुँदैन, खुल्लो केही भात खान।
मैले भनेको छु दाइ, मलाई कर नगर, मलाई खान मन छैन, त खा।
त देखेको गर, खुल्लोकै खाना खानै। बाबा लिथाइला छन्, खाना खान आइन भन्नु, खालि पिल गर्दा मात्रै बस्ने। खाना खाने बेलामा त खाना खानु पर्यो नि, कति पिल गर्थ्यो त मरे देख्नु गर।
यो कस्तो जिन्दगी।
तपाईँहरूले यसरी मलाई बाँधेर के सजाय दिने हुनुहुन्छ? मेरो केही दोष छैन, म निर्दोष छु।
निर्दोष छु भनेर मैले कसरी पत्याउनु? के भनेर समाजको मुखिया पुरा बोल्नु पर्यो आउने त।
मुखिया बा, यसलाई हात नहाल्नुहोस्। अब यसलाई परिप्रशासन लानुपर्छ, अनि मात्रै यसले सब कुरो खोल्छ, नत्र खोल्दैन।
हो मुखिया बा, अर्जुन अङ्कलले भनेको कुरा ठिक हो। यसले यत्तिकै मुख खोल्दैन, यसलाई प्रहरी प्रशासनमा लगेपछि मात्र अनि मुख खोल्छ।
हो सोनिया, तिमीले ठिक भन्यौ। यस्तो बलात्कारीहरूलाई त फाँसीको सजाय हुनुपर्छ, अनि मात्र चमेली जस्तो बलात्कृतहरूले न्याय पाउँछन्।
हो मुखिया बा, यस्ता अपराधीलाई जबसम्म फाँसीको सजाय हुँदैन नि तबसम्म हाम्रो देशमा, हाम्रो गाउँमा बलात्कारका घटनाहरू घटिरहन्छ।
एकछिन धने काका, बलात्कारी को हो भन्ने कुरा मलाई राम्रोसँग थाहा छ।
को हो कृष्ण?
को हुनु? यहीँ छ बलात्कारी। यो बलात्कारीलाई त्यतिकै छोड्नु हुँदैन। यही समाजको अगाडि बिचमा राखेर आगो लगाएर यहीँ मार्नुपर्छ। यही विक्रम हो, विक्रम।
टुप्पी, म के सुन्दैछु यो?
हो मुखिया बा, तपाईँहरू सुन्न चाहनुहुन्छ?
चमेली, कता हिँडेको?
म जहाँ गए पनि तँलाई के मतलब?
म भने तिम्रो मायामा तडपिरहने, तिमी भने जहिले रिसाएर बोल्ने मसँग।
छोडिदे मेरो बाटो, नत्र बाला भनिदिन्छु।
ए बाला भन्ने?
नाइ, छोडिदे मलाई।
तँ जतिसुकै गर, तेरो आवाज सुने यो जङ्गलमा कोही पनि छैन। यो कुरा कसैलाई भन्छ नि तेरो घर परिवारलाई तँलाई एउटै च्यान बनाइन्छु।
ए भनेपछि मैले भने जति पैसा पाउँछु होइन त?
तँ ढुक्क हो न, म जसरी भए पनि तैँले भनेको पैसा मिलाइहाल्छु नि। तर चमेलीले गाउँमा कसैलाई भन्यो भने मैले गरेको हुँ भनेर समाजको अगाडि भन्न सक्नु पर्यो।
तर पुलिसले समायो भने त म त बर्बाद हुन्छु त यार फेरि।
तेरिका यार, मेरो बा गाउँको मुखिया होइनन्, मेरो बाले निकालिहाल्छ नि त।
त्यसो भए त विक्रमै ढुक्क हो, बलात्कार मैले गरे हो।
त्यति भए त भइगयो नि यार।
ए तँ पो होस् भने छोरीलाई बलात्कार गर्ने? आजसम्म मलाई यो गाउँको मान्छेले मुन्टो ठाडो पारेर बोल्न सकेका थिएनन्। आज मेरो नाक चाहिँ नि तैँले निहुराउनै पारिस्।
बा बा बा, मलाई ठुलो गल्ती भयो, मलाई एकचोटि माफ दिनु। बा बा, एकचोटि माफ दिनु बा।
मुखिया बा, तपाईँको छोरो हो भन्दैमा यो टालटुल गर्नु मिल्दैन, यसलाई त सजाय हुनै पर्छ।
मुखिया बा, त्यसो भने तपाईँ एउटा काम गर्नु पर्यो।
के गर्ने नि? यस्ता अपराधीलाई त प्रहरीमा बुझाउनु पर्छ, अनि मात्र मेरो छोरीले न्याय पाउँछ।
हो नि धने काका, तपाईँले सही भन्नुभयो। यस्तालाई प्रहरीमा बुझाइन भने त भोलि गएर हामीलाई पनि फेरि गाह्रो हुन सक्छ।
सोनिया, यो तिमीले के भने कि यो घटनाको कुरो प्रहरी प्रशासनसम्म पुग्यो भने हाम्रो बाको इज्जत के हुन्छ? हाम्रो इज्जत त माटोमा मिल्छ। त्यसैले गाउँले दाजुभाइ सबैजना मिलेर यो घटनालाई यहीँ साम्य गर्ने कोसिस गर्नुपर्छ।
यही घटना यी मुखियाको घरमा घटेको भए के यिनीहरूले सहन्थे? यिनीहरू मान्थे यो कुरामा? आज हामी गरिब छौँ, दलित छौँ भनेर हामीमाथि यिनीहरूले थिचोमिचो गरेको होइन, हामीमाथि अन्याय होइन यो।
अरू कुरा केही पनि होइन मुखिया बा, अब तपाईँको छोरा यो विक्रमले त्यो चमेलीलाई बिहे गर्नुपर्छ, नत्र भने त्यो बिचरीलाई कसले स्वीकार्छ, कसले बिहे गर्छ?
मैचाङ, तिमी यो के भन्दैछौ? होसमा त छेउ?
मैचाङ जे भन्दैछिन् ठिक भन्दैछिन्। तपाईँका छोराले धनीको छोरीलाई स्वीकार्नु पर्यो, नत्र भने तपाईँको पारी खेत उसको नाममा गरेर दिनु पर्यो, होइन भने छोड्नेवाला छैनौँ हामी यहाँ।
बा, त्यो पारीको खेत धनेको छोरीलाई पास गरिदिनुहोस् र मलाई यो केसबाट मुक्त गरिदिनुहोस्।
धने, तेरो के विचार छ त?
मुखिया बा, अब मेरो के विचार भन्नु, यो गाउँ समाजले जे भन्छन् म त्यहीमा सहमत छु।
त्यसो भए ठिकै छ, पल्लो खेत धने काकाको छोरीको नाममा गरिदिने भए हामी सबै मन्जुर छौँ।
चोखो माया गर्छु भन्दा पहिले आउने जात, जति दुःख गरे पनि खाली हुने हात।
यो समाजमा दुखी गरिब कसरी हो बाँच्ने?
समाज हाँस्ने, यो कस्तो जिन्दगी, यो कस्तो जिन्दगी, यो कस्तो जिन्दगी, यो कस्तो जिन्दगी, यो कस्तो